गुड इभिनिङ, नमस्ते सबैजनालाई। यो चाहिँ घुमको अलि यतापट्टि मङ्पू जाने रोडबाट तलनिर एकदम दामी दृश्य देखेर चाहिँ मैले ठ्याक्क यो दृश्य उठाइहालेको मेरो गोप्रोमा। अनि हामी आज चाहिँ जाँदै गरेको म र सफल भाया मङ्पू लाटपन्चर। अनि आज मङ्पै बस्छौँ। मङ्पै बसेर चाहिँ हाम्रो अस्तिदेखिको हामीले तपाईँहरूलाई भनिरहेको है सुट छ हाम्रो, त्यही सुटको लागि गएको। तर अनुप चाहिँ जिटी आइडल खिच्दैछन्, अनि सो त्यही कारणले गर्दा अनुप चाहिँ अलिकति देर हुन्छ होला। अनुप पनि आउँछ। अनि आज मङ्पू पुष्कर जोजोकोमा गएर प्रयास भाइलाई पनि भेट्छौँ। अनि त्यहाँ बसेर भोलि चाहिँ हामी लाटपन्चर जान्छौँ। भोलि बेलुकी हामी वर्कसप गर्छौँ। अनि भोलि पुगेर यसो लोकेसन गएर पर्मिसनहरू लिन्छौँ। सो यता छ हाम्रो हिरो साथी, एकदमै दामी देखिरहेको रहेछ। जु बल्ल शीतल भयो नि है सोम। खै अँधेरो भयो त हौ। हामी दुई भाइ चाहिँ गइरहेका छौँ मङ्पू ओह्रालो जाने बाटोमा। मेरो साथीले चाहिँ, हिरो साथीले गाडी ड्राइभ गर्दैछ है। यता हामीले स्किप गर्दा गर्दा चाहिँ निकै भइसकेको थियो। हजुरहरूलाई पनि त्यो हामीले अनाउन्समेन्ट दिएको जोक्सै भइसकेको थियो। फाइनली हामी गएको हो अब सुटको लागि। अनि मङ्पूको यो बाटोमा
वेदरले चाहिँ साथ दियोस् है त्यही त।
वेदरले ए हामी जे पर्छ त्यही टर्छ, यस्तै बेला मात्रै हुँदो रहेछ हाम्रो सुट है। गएको सपनाको खेती लाउन हिँड्यो। पुष्कर जोजोलाई फोन गरेको छौँ, अब मङ्पूतिर यसो भेटौँ ओह्रालोतिर जाँदा। घरिघरि आइरहनु गइरहनु पर्दो रहेछ मङ्पूहरूमा। हामी यो पाउँछ है, कस्तो कुदाएको अम्मा हो। म त गाडीहरू आइपुगेँ हामी। नाना नाना त पुरै अन्त हामीलाई त इग्नोर हानिदियो त।
बोलौँ भनेको थिएँ।
छे नाना खोइ आखे
लु। आपा उहाँ।
अम्बो आखे उहाँ उहाँ गाडीमै छ बरी।
खोइ बुहारी लिएर आएको।
छे आखे
ए छेनिङको
आखे मैले त भगाएरै ल्याइदिएको।
अहिले उहाँ फोन गर्दैछु बुहारीले कि, अन्त खोइ आइपुगेको छैन भनेर भन्दैछु नानाले। यहाँ दबाई एउटा काटेर खानुपर्ने कि कटा उठिछ उठिछ
दुलोम पस्यो होला हौ, दुलोम पस्यो होला।
न यता आएको जस्तो लाग्यो नि।
हजुर भाउजू के अरे नानी?
हेलो,
फ्यापुलो नानु
तपाईँ घर आइपुग्नु भयो?
आइपुग्यो नि छोरी। खोइ तँ त छैन रहेछस् अन्त,
हजुर, म त उता घर गएँ।
कहिले आउँछस् अब?
हुन्छ।
गयो
सफा लगाएको पनि यहीँ छ, सफा लगाएको पनि छे गर्न
हुन्छ। तपाईँ आएको?
औ
छे भन्।
नमस्ते
यता उठिदिएको
हेलो।
फ्याबुलो, ठिकै छ?
हजुर।
के गर्दैछ?
बसिरहेको छु।
ए ल ल, तिमी छैन रहेछ अन्त।
ल अब अलिक पछि आउँदाखेरि भेट्छु नि छोरी। ल
हुन्छ।
ल लभ you छोरी।
Love you.
ल राम्रो पढ ल।
हुन्छ।
बसौँ बसौँ न।
ल
आइपुग्यो?
हजुर भाउजू आइपुगेँ।
ए यहीँ रहेछ।
ए म त फोन त भर्खर हेर्दैछु हो, बुझ्नुसँग बात मारेको
हजुर
यसको सानो छ नि।
त अनिरहरू आउँदैछ भने नि त।
अँ जो जो आउँदैछ अरे, जो जो भेट्यो आखे भेट्यो। लाट कसरी कहाँ कहाँ लाउनु पर्ने रहेछ।
सानो रहेछ अन्त।
कहिले गएको भाउजू तपाईँ?
जो आएको रहेछ।
ल छे आखे तपाईँले बुहारी उसको मात्रै सोध्यो, मेरो सोध्दैन बुहारी।
ए ल।
मेरो उसको मात्रै सोधेँ त बुहारी, मेरो सोध्दैन बुहारी।
अब तिम्रो बुहारी भए पो सोध्नु। त्यो कसले भनेको के अरे, मैले भने नि अस्ति, हट्टा जोगी फट्टा छाला जहाँ पायो वहीँ खाला भनेको।
जहाँ भयो त्यहीँ खाला।
त्यो फड्कारे छाला अन्त हिँड्यो यहाँ काखीमा चेपेर, उसको केही पनि छैन।
आमी जाजा बोर
अब उसको त बुहारी छ, नानी छ। ए आऊ है, अब कहाँ गएको भन्यो भने एक दिन दुई दिन मात्रै हो, उसले फ्री दिन्छ हो।
फर्किनु पर्यो।
नभएदेखि त घरमा अब यस्तो छ उस्तो छ, छैन यहाँ यो छैन त्यो छैन भन्छ। अन्त फेरि ल्याउनु पऱ्यो दिनु पऱ्यो हो।
अन्त अब तिम्रो कसैले दिनु पनि छैन, ल्याउनु पनि छैन, केही पनि छैन हो। त्यही भएर बुहारी ल्याउनु।
दिने खाने केही छैन है।
अन्त दास कता गयो?
आगे
दासले बिहा गर्यो गर्यो।
गऱ्यो साँच्ची नै हो?
अँ दासले उयो गर्यो, बिन्दास बिहा गर्यो। गरेको छैन दास पनि त्यस्तो आउँछ, दास पनि त्यही हो।
मलाई मात्रै हानेकोहरू तिमीहरू।
उयो चाकमा पेट्रोल ल कुकुर हौ।
मलाई मात्रै हानेको हुन्छ नि, महिनामा हानेर गयो भने एक महिनाको ढिलो हुन्छ नि। त्यसै नै अब तिमीहरूको पनि बिहा गर्नु चाहिँ मलाई मात्रै हानेकोले गर्दा उमेर गइसक्यो। अब भोलि बुढो भएर नानी भएपछि त घिचेट लाग्छ, नानीले टट्टी गर्छ, त्यो सोनो घिन लाग्छ हो। अहिले अलिक हुँदा हुन्छ, आमा बाउले स्याहारिदिन्छ, आफूले केही नगरिकन।
होइन म बुढो हुँदिनँ के, मैले बेलुका बेलुका भेनिगरमा डुब्छु नि त, बेलुका बेलुका भेनिगरमा डुब्छु हो। ताँबाहरू हो, जिन्सिङ यार्सा गुम्बाहरू मात्रै खान्छु।
अबै त्यो जिन्सी कहाँ हो त्यो उमेर वर्ष बिचमा त्यो भन्ने मात्रै हो। अब
खाना गयो ल, अब फेरि कहिले आउँछु नि ल। आखे गीतसम्म पुरा गरिदिन्छु, बुहारी ठ्याक्क लिएर आइदिन्छु होइन आखे।
हजुर
अब दिनु आमा लाजा च्याङ्बा मायालाई छाइ छरिना छर्बा भन्नु त।
ल छेरेङकै एकदम ज्याबन ज्याबन।
ल हिजोको भिडियोसँगै कन्टिन्युटी। आज चाहिँ मेरो एकदमै मिल्ने साथी विनय धेरै बादमा माथि डिएलएड गर्दाखेरि धेर थोर हामी ज्यादा ज्यादा हामी भइबस्थ्यो है भ्लगमा, स्कुल माथि कलेजको भ्लगहरूतिर।
हो।
सो आज धेरै महिना बाद चाहिँ यहाँ विनयलाई पनि मैले भिडियोमा समेट्न सकेँ।
एकै दिनको लागि।
अनि यता प्रयास भाइ हुनुहुन्छ, यता हाम्रो पुष्कर जोजो हुनुहुन्छ हो, ब्याकबाट पनि हेर्सँगै देख्छ जोजोलाई हो।
नमस्ते। दुईजना नायकहरू अगाडि होइन।
अब चाहिँ लागेको हामी चाहिँ लाटपन्चर। पानी अलिक ज्यादै पर्छ यहाँ हिजो,
अनि त्यो त हो।
अघि लाटतिर पानी थिएन।
चेरापुन्जी उयो हो नि त, यो तल्लोपट्टि।
अन्त बन्टी के चल्दैछ जिन्दगी?
त्यही हो, चल्दैछ
चलिचलाइ छ है। साथीहरूलाई मिस गर्छौ बेला बेला?
मिस गर्छ नि हौ।
साथीहरूले मिसै गर्दैन है हामीलाई, सबैलाई सबै साथीहरूलाई सम्झना छ,
अनि सम्झना छ।
सबै हाम्रो के भन्छ सहपाठी मित्रहरूलाई है। ल त्यसो भए भेट्दै गरौँ।
ल।
ल साम्पा
यहाँ भनेको
मायाको साटो माया
यहाँ
तिर्नु उसको ऋणहरू।
तिर्नु छ तिम्रो ऋणहरू भन्छ।
आइपुग्यो हामी लाटपन्चर। सुरेश कुमारको गीत सुनेर मनमनै रुँदै जीवन्त गीत सुन्दै सुरेश कुमारज्यूलाई हामीले धेरै सम्झना गरेका छौँ।
यहाँ त धुँदा पनि हुन्छ नि त, पानी छ हो।
हुन्छ, यहाँ यतिको हुन्छ,
उयो हुन्छ त अलिक अगाडि।
अगाडि हो
अन्त भाइ ठिकै छौ?
के छ हौ दाजु? आमामामा हो नि।
जोक्स बनाइसक्यो त है
हुन्छ।
हुन्छ हुन्छ।
त्यसैले खाएर नै यस्तो भइरहेको छ त।
ए खाँदै
दिन पनि त्यस्तै हो,
के छ दाजु?
त्यस्तै फेरि हो।
भाइ? ठिकै छ जिन्दगानी।
बस्यो हामी एउटा रुममा। पहिला त बिहा गरेर यहीँ बस्थ्यो नि त।
लाट पुगेर सौगतकोमा खाना खाएर पनि हामी यहाँ बसिरहेका छौँ।
त्यहाँदेखि चाहिँ बेसी भएर बेसी
हाम्रो यता हिरो जो छ टचसम्मै नि हो, त्यसो अन्त 900वटा हजारहरू लाइक आउँछ।
कसको? ए हो हो नि है साँच्ची नै।
यहाँबाट त्यस्तो देख्छ कि
हेलो,
अचम्म देख्दो रहेछ नि त हौ।
कसको? मेरो? ए गाडीको लाइट पो बलिरहेको छ अगाडिको त। त्यही त। हुन्छ हुन्छ। के भएर चाहिँ?
First five. Those are way towards Love Jumper है। Love Jumper. Hello तेरो बाउको हेलो भनेको रहेछ नानीले, हेरेको छौ? त्यस्तो भ्लगहरू जाँदै गर्नु कि हेलो तेरो बाउ हेलो हुनु स्कुलबाट कस्तो भोक लागेर आएको होला। छ नि हौ, माथि माथि माथि
हिजो मामा बिहा गर्दैछ अन्त।
वेट
यो डाँडा चाहिँ तपाईँको मिलन मोडहरूतिरबाट पनि देख्छ नि माथि।
होइन, यहीँ हो लास्ट, यहीँ बाटै छैन नि यहाँदेखि त। डेड एन्ड हो नि यो त, डेड एन्ड।
जो चाहिँ त्यहाँ हेर्नु न, हजमले त्यो आँखा टल्काइरहेको छ त, ऐना टल्काइरहेको छ।
ऐन टल्काएको पर के दामी हौ जग्गा है।
हजमले आँखा टल्काउनु अरे।
बाबा रामदेवहरू यतातिर आयो भने चाहिँ जमिनहरू किन्छ नदेऊ है, उयो पाखाहरू डल्लै किन्ला नि।
बाबा रामदेव
अम्बो छट,
त्यो थामदाडाको त्यो उयो हो नि यो।
सिलगढीहरू डल्लै देख्दो रहेछ परेको, डल्लै देख्दो रहेछ यहाँबाट है, वरिपरि डल्लै।
त्यो उतापट्टि त गाउँै छ नि, लास्ट त्यो डाँडा देख्दैछ नि त्यो, हजुर त्यो मैदान हो।
यो 360 हौ। हाँ दाजु, 360।
हँ अँ रहेछ नि हौ।
त्यहाँबाट यहाँ आउँदा कति डिफ्रेन्स हेर न, कति छल्लिरहेको थियो अघि तलबाट उयो तल।
ज्याक र सिमीको बोट भन्ने सानो पढेको थियौ कथा, आकाश बेगतिर नि सिमीको बोट यहाँतिर रोपेको होला नि। के दामी ठाउँ हौ।
वेदर पनि राम्रो छ यता।
ल thank you सबैजनालाई, मन परिदियो जग्गा। माथि झोली यता हाम्रो दुईजना चाइल्ड आर्टिस्टहरू पनि यता छ, आइसकेको छ हो।
पोल पनि छ नि त,
आज यहाँ यसो डिस्कस हुँदैछ।
माइक पनि छ नि।
यहाँ उपासना बहिनीको घरमा छु म, हाम्रो पिसी आखे पनि आइसकेको छ हो।
अन्त अडियो हाल्नु भएन अन्त।
यता म छु। यो घरमा पनि घरिघरि आइबस्नुपर्छ आज है,
केबल भयो, केबल हाल्नु पनि
बेला बेला। अहिले म अलिक कन्टिन्यू छ अहिले, हिजो अस्ति हालिनँ। खै आइ भनिदेऊ लु नानु, हाम्रो दुईजना बिचरा यस्तो दामी देख्छ कि।
पनि हो नि, याद गर्नुहोस् है।
अनुर म्याम
र एकदमै हाम्रो प्यारो भाइ, हाम्रो तामाङ भाइ। अब भाइको परिचय अलिकति मलाई थाहा भएको छैन है, भाइले आफै परिचय दिने नि एकपल्ट।
नमस्ते, मेरो नाम चाहिँ सफल गुरुङ हो।
सफल गुरुङ, अच्छा अच्छा। अन्त हाम्रो नाति एक्टर है, सफल गुरुङ भाइले के
कलाकार।
उहाँ चाहिँ हाम्रो मेनुका प्रधानसँग पनि खेल्नु भएको, उहाँ चाहिँ मेनुका प्रधानसँग पनि विन्डो सिटमा,
उयसमा कलाकार है। अच्छा सफल के छ? अच्छा, मेनुका प्रधान हिरोइन है, एकदमै उहाँसँग पनि खेल्नु भएको, के खेल्नु भएको थियो?
हजुर, Window seat movie.
अच्छा, विन्डो सिट मुभीमा उहाँ चाहिँ एकदम एकदम गर्नुभएको है, ल एक्टिङ गर्नुभएको, एक्टिङ गर्नुभएको है। अनि हाम्रो छ यहाँ एकजना फेरि हो, यो दार्जिलिङ कान्छा नाति है, यो मेरो जुठो लाग्छ, जुठो लाग्छ, जुठो लाग्छ है, सो हेरिराख्ने। अब अर्को छ हाम्रो भ्लगर फेरि सौगात राई मोटे हो, म मोटे भन्छु है। र विशेष चाहिँ साथीहरू आउँदा चाहिँ के हुन्छ भनेदेखिलाई घरको रौनक चाहिँ अर्को हुन्छ है साथी हो, सिधो कुरो। साथीभाइ आउँदाखेरि घरको रौनक चाहिँ अर्को हुन्छ। जहिले पनि घर रमाइलो कसरी हुन्छ भन्दा साथीभाइ आएको हुनुपर्छ, त्यसको लागि चाहिँ बेहोरा राम्रो हुनुपर्छ, सिधै कुरो हो नि, मिलनसार हुनु पर्यो अब होइन, गनगने माइला मिलनसार हुनु पर्यो अनि पो आउँछ त होइन। मेरोमा सबै केटाहरू आउँछ, मलाई खुसी लाग्छ, अचम्मै माया लाग्छ, अचम्मै बेसी अब हाम्रो एउटा सङ्गतिले गर्दाखेरि है। अनि अर्को कुरो चाहिँ के छ भनेदेखिलाई साथीहरूसँग मिल्नु भनेको चाहिँ आफू कहिले पनि भोको नहुनु।
पक्का हो।
म मङ्पू जान्छु, म राजस्थान जान्छु, म त्यो के अरे मणिपुर जान्छु, नागाल्यान्ड जान्छु, यो के अरे सिलचरको उतापट्टि यो के भन्छ त्यसलाई, हाम्रो नेपालीहरू 8000 भएको जग्गा, त्यतातिर जान्छु, आसामहरू जान्छु म, त्यो उता मिजोराम जान्छु म, उयो यो के अरे यो उत्तराखण्ड, बेङ्गलोर, नागाल्यान्ड जहाँ पनि जान्छु म, काम भएको हुँदैन, मेरो साथी साथी छ त्यहाँ। अनि राजस्थानमा पनि है। त्यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा आत्मीयता हो, अरू केही पनि होइन। तर आत्मीयता भन्दा ठुलो चाहिँ देउता पनि छैन है साथी हो, फेरि सिधा कुरा है। ईश्वर पनि आत्मीयता भन्दा ठुलो कुरा होइन। आत्मीयताले गर्दा चाहिँ यसरी हाम्रो एउटा यो सम्बन्ध बढ्छ, यो प्रेम बढ्छ, माया बढ्छ। यहाँ पनि एउटा हाम्रो गर्दो रहेछ लुकेर है, केही छैन तर भइरहेको छ। तपाईँहरूलाई अब हामी एकछिन पछाडि खानापिना गर्छौँ हो, त्यहाँदेखिको त्यो खानापिना पछाडि मात्रै म तपाईँहरूलाई देखाउँछु। यो मेरो सानो भ्लगमा आज तपाईँहरूलाई बिदा माग्यो है त।
होइन।
यतिको चाहिँ हाम्रो आँखेको चाहिँ यतिको एनर्जी चाहिँ मैले अस्ति खोलामा दिएको, यहाँ पनि यतिकै रहेछ।
खोलामा
खोलामा कविता अन्त वास हो नि। ल अहिले हामी पर के अरे लप्चु पेसोक पो अरे झोली घुमेर यहाँ हाम्रो
मेरो त्यहाँनिर
हामी दाजु कि को दाजु को भाइ हो?
आँखेकोमा आइपुगेँ। गनगने माइला आँखे भनेर चिन्नुहुन्छ उहाँ सोसियल मिडियामा।
ल आज चाहिँ फर्काएँ
चिनिहालेको कि थाहा थियो कि चिनिहालेको।
ल अब भ्लगहरू समाप्त गर्ला गर्ला भइसक्यो हाम्रो चाहिँ है।
तर गुरुङ भाइ राम्रो छ नि, मजा लाग्यो। अर्को भाइ पनि।
अब हामीले भात पनि खाइदिएको, निङ्रो चिकन छ यहाँ, भैँसीको मासु हो, कुनै उजाति हो।
खाना लु खाएँ।
खाऊ खाइ चाहिँ भाइ खालो जाऊ, खाइदिउँ न त के छ र जिन्दगीमा। ओम भने पेममा। ल आजको भिडियो सिडियो पनि यतै समाप्त गरौँ। हामी एउटा राम्रो कामको लागि आएको, भगवान्सँग चाहिँ प्रार्थना छ सक्सेस होस्। सो खुसी लाग्छ यसरी बेला बेला भेट्दा साथीभाइहरू जो जोसँग भेट्दा। ल आजको भ्लग यहीँ समाप्त।